आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै कोशी प्रदेशसँग जोडिएको नेपाल–भारत सीमामा 72 घण्टा सिल गर्ने र संयुक्त गस्ती सञ्चालन गर्ने निर्णय भएको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेका अनुसार झापा, मोरङ, सुनसरी, इलाम र पाँचथर जोडिएको करिब 428 किलोमिटर सीमा क्षेत्रमा नेपाल–भारत सुरक्षा निकायबीच संयुक्त निगरानी बढाइनेछ। आगामी फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा निर्वाचनका लागि कोशी प्रदेशको नेपालसँग जोडिएको भारत र चीनको सीमा नाकाहरूमा दुवै देशका सुरक्षा अधिकारीहरूले सुरक्षा सतर्कता बढाउने भएका छन्। भारततर्फ जोडिएको करिब 428 किलोमिटर सीमा क्षेत्रमा दुवै देशका सुरक्षा अधिकारीहरूले संयुक्त गस्ती गर्ने सहमति भएको छ। यसैगरी 72 घण्टा अघि अर्थात् फागुन 18 गतेदेखि मतदान भएको राति 12 बजेसम्म नेपाल–भारत सीमा सिल गर्ने सहमति भएको कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेले जानकारी दिनुभयो। कोशी प्रदेशको चीनसँगको करिब 258 किलोमिटर सीमानामा त्यति समस्या नभए पनि झापा, मोरङ, सुनसरी, इलाम र पाँचथर जिल्लाका भारतीय सीमामा भने संयुक्त गस्ती समेत गरिने उहाँले बताउनुभयो।
यस कोशी प्रदेशले भारततर्फ 427.9 किलोमिटर र चीनतर्फ 258 किलोमिटर गरेर 685 किलोमिटर सीमा सेयर गरेको छ। जसमध्ये अब चाइनातर्फको नाका त अब ओलाङचुक गला त्यो युजमा छैन, किमानथाङका पनि त्यो हामीलाई त्यति समस्या छैन त्यताको। यो भारतको 427 किलोमिटर जुन छ त्यसमा कुनै पनि किसिमको अप्रिय घटना हुन नपाओस्, कुनै पनि घुसपेट नहोस् भन्ने हिसाबले विशेष गरेर यो झापा, मोरङ, सुनसरी तिनवटै जिल्लाका सुरक्षा निकायका प्रमुखहरू र उता भारततर्फका यो किशनगञ्ज, अररिया, सुपौल जिल्लाका त्यहाँका सुरक्षा प्रमुखहरू बिचमा एउटा काउन्टर पार्ट्स मिटिङ अहिले विराटनगरमा सम्पन्न भइसकेको छ।
निर्वाचनका बेला 72 घण्टा सीमा सिल गर्ने र संयुक्त सीमा गस्ती गर्नुका साथै तस्करी नियन्त्रण, मानव बेचबिखन नियन्त्रण, हतियार ओसार पसार र नक्कली नोट कारोबार नियन्त्रण गर्ने बारे भारतीय र नेपाली सुरक्षा अधिकारीहरूबीच सहमति भएको छ।